उप्स, कस्तो पानी पर्यो।
बाबा।
Hello miss, good morning. Good afternoon ma'am. ठिक छ? कृष्ण मिस।
आयो।
ल भयो खै। हेलो गाइस, दर्शन नमस्कार सबैमा। तपाईहरु सबैलाई फेरि पनि स्वागत छ भविष्य ब्लगमा। आज चाहिँ मैले मेरो दैनिकी कसरी चलिरहेको छ सो तपाईहरुलाई देखाउन चाहन्छु र हजुरहरूले भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र आफ्नो प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने आशाका साथ मैले चाहिँ यो भिडियो
फेरि आयो माया गर्छु म। गुड मर्निङ खै, गुड मर्निङ गरिदिन्छु। Good morning.
म सँगसँगै नानु पनि उठिहालेँ। मैले चाहिँ नानुलाई खेलाएर सुताएर म चाहिँ कलेजको लागि रेडी भएँ। आज चाहिँ मेरो प्रेजेन्टेसन रहेको छ। अटोहरूलाई कन्ट्याक्ट गर्यो, कन्ट्याक्ट गर्यो, बिहान बिहान अटो नै नपाइने कि म चाहिँ एक्लै हिँडिरहेँ र त्यसपछि बाटोमा एउटा अङ्कललाई भेटेँ। अङ्कलसँग लिफ्ट मागेँ। अङ्कलले मलाई लिफ्ट दिनुभयो। धन्यवाद अङ्कल, हजुर जो हुनुहुन्छ। म चाहिँ कलेज आइपुगेँ। कलेजमा प्रेजेन्टेसन सुरु भइसकेको रहेछ। म चाहिँ अलि ढिला पुगेँ र मैले प्रेजेन्टेसन भ्याएर घरतर्फ लागेँ। सो गाइज, मैले चाहिँ प्रेजेन्टेसन सकेर म चाहिँ बजारतिर लागेँ। त्यहाँदेखि घरमा जाने अटोहरू भेटिन्छ र प्रेजेन्टेसन सुरु भइसकेको रहेछ। साथी पनि प्रेजेन्टेसन दिइसकेको रहेछ। सो म चाहिँ अब घर जाँदैछु हाजिर गरेर। ओ हिक्मतसँग पनि भेट भयो। हाई हिक्मत, के छ? उप्स, कस्तो पानी परिरहेको त साथीहरूसँग पनि भेट भएन। त्यसपछि म चाहिँ मङ्गलगढीतर्फ लागेँ, किनकि अटोहरू पाइँदैन नि त घरतर्फ आउने, त्यहाँ चोकमै जानुपर्छ। सो मैले यहाँ दर्शन पनि गरेँ। बिहान बिहान हतार हतारमा दौड्दा मैले रुमाल चाहिँ बाटोमै हराएछु क्या। अनि मैले एउटा रुमाल पनि लिएँ। ओ आन्टीको स्माइल, वा मेरो त बिहानको सायद नै राम्रो हुने भयो क्या। त्यहाँदेखि मेरो सामान लग्नु थियो, मैले सामान पनि लगेँ। अनि म चाहिँ मङ्गलगढी चोकैमा आएँ, अटो कुरेर बसेँ, कन्ट्याक्ट गरेँ अटोलाई, एक्लै टोलाइरहेको छु। अनि अटो पनि आइपुग्यो। यहाँदेखि नानुको लागि फलफुल पनि लिएँ। हामी चाहिँ घरतर्फ लाग्यौँ। गाउँको चिनेकै भाइ थिए। सो बाटामा गफ गाफ गर्दै हामी चाहिँ घरतिर लाग्यौँ। पानीहरू न निरन्तर परिरहेको छ, बिदाकै छैन। ओ धुलाबेट पनि पुग्यो। धुलाबेटदेखि नानुको लागि सामान लग्नु थियो। जानकी आन्टीकोदेखि त्यो सामान पनि लगेर गइयो। बाटो हेर्नु न, बाटो हाम्रो घरतर्फ जाने बाटो यस्तो छ। सो एक ठाउँ मात्र हो है, सबै ठाउँ त्यस्तो होइन। अनि त्यसपछि फेरि हामी घरतर्फ लाग्यौँ। अटो फस्यो थियो क्या। अनि त्यसपछि चोकमा आइपुग्यो। फाइनली घर आइपुग्यो। अचम्म के, म कलेज जाँदा नानु निदैरहेकी थिइन्, कलेजबाट फर्किँदा पनि निदैरहेकी। यिनलाई अल्छी बनाऊ कि ज्ञानी बनाऊ? अनि मैले ड्रेस चेन्ज गरेर खाजा तयारी पारेँ स्कुलको लागि। खाना चाहिँ बिहानै पकाइसकेको थिएँ। बाहिर पानीहरू न कत्रो, अब स्कुल कसरी जाने होला। अनि म चाहिँ खाना खाएर रेडी भएँ र नानुलाई पनि खाना खुवाएर नानुलाई पनि रेडी बनाएँ। त्यसपछि हामी मामु छोरी नै स्कुल जानको लागि रेडी भयौँ। अनि पुष्पा मामु, म, नानु स्कुलको लागि हिँड्यौँ घरदेखि र स्कुलको लागि यो फुल पनि लगेर गयौँ। नानी चाहिँ पुष्पा मामुसँग छिन्। Hello miss, good morning. के छ, ठिक छ? आरामै हुनुहुन्छ? गाइज, हामी चाहिँ अब स्कुलमा चाहिँ पुग्न पुग्न लागेको छौँ। आजको चाहिँ हाम्रो दिनचर्या यसरी बित्दैछ। अब हामी स्कुल पुग्नै पुग्नै लाग्यौँ। स्कुलमा सुरुमा रोशनीसँग भेट भयो, रोशनीसँग बोलियो। अनि Nabina, good morning. Good morning Pranjun. अब चाहिँ मेरो ड्युटी सुरु भयो है। यता चाहिँ हाम्रो नयाँ भवन बन्दैछ। सो मैले तलको क्लास सघाएर म चाहिँ माथि क्लास लिन गइरहेको छु र त्यहाँ प्रिन्सिपल सरसँग पनि भेटेँ मैले। त्यसपछि फेरि म आफ्नो ड्युटीतर्फ लागेँ। टिफिन टाइम पनि भयो। नानुलाई खाजासाजा खुवाएर नानु खेलेर पनि नानु निदाइसकिन् अहिले चाहिँ। साथीहरू, गाली चाहिँ नगर्नु होला यो भिडियो बनाएकोमा।
सो योभन्दा पहिले नै मैले प्रिन्सिपल सरसँग पर्मिसन मागेको थिएँ है भिडियो बनाउनको लागि। अब चाहिँ स्कुल छुट्टी हुन लागिसक्न लाग्यो। सो म्यामसँग पनि भेट्यो अनि हामी चाहिँ स्कुल छुट्टिसकेर घरतर्फ लाग्यौँ। Bye bye Krishna miss. So finally घर आइपुग्यो। कस्तो थकाइ लागेको महसुस भइरहेछ के लाग्छ, हुन त सधैँ यस्तै त हो। हामीले बेलुकाको खाना पनि तयार गरिसक्यौँ र उनी खाँदैछिन्। उनी चाहिँ एग लभर हुन् है। खाना खाइसकेपछि नानुले चाहिँ केरमेट गर्दैछिन् र उनलाई केरमेट गर्न लगाएर मैले पनि आफ्नो बुक हेरेँ। अब हाम्रो गन्थन मन्थन सुरु भयो। उनले चाहिँ आफ्नो टिथ, नोज, I के के देखाउँदैछिन् र मैले पनि सोध्दैछु। अनि फेरि मसँग अरू कुरा गर्न लागिन्। फेरि 11 बजिसक्यो, सुत्ने अझै होइन, सुताउने प्रयासमा छु। सो हाम्रो दिन चाहिँ यसरी नै चलिरहेको छ। आजलाई यति नै। Good night all of you. फेरि पनि मैले हजुरहरूलाई नयाँ भिडियो ल्याउने छु।